डाँडामा बसेर हातमा ल्यापटप राखेर दिनको महिनाको 2 लाख 3 लाख 4 लाख।
हेरौँला हेरौँला हेरौँला, तेरो यो चुरीफुरी कति दिन टिक्छ म पनि।
चुनाव नजिकै आउँदै गर्दा जुन पनि नेताहरूले भाषण दिने भनेको त्यही हो, म यस्तो काम गर्छु, म यस्तो काम गर्छु, म नेपालमा पानी जहाज लिएर आउँछु, म नेपाल यस्तो कन्ट्री बनाउँछु भनेर सबैले भाषण दिने एउटा छुट्टै छुट्टै नेताहरूको आफ्नो आफ्नै तरिका छ। तर पनि हाम्रो नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले केही दिन अगाडि कीर्तिपुरको डाँडामा बसेर के भनेको छ भने ल्यापटप चलाएर महिनामा 3-4 लाख रुपियाँ कमाउने गर्छु, कमाउने एउटा वातावरण बनाइदिन्छु। किनकि अब चुनाव नजिकै गर्दा त्यहाँ एउटा चुनावको लागि महामन्त्री हाम्रो गगन थापा जानुभएको थियो र त्यो बेलामा चाहिँ उहाँले के बोल्नु भएको थियो भन्ने कुरा तपाईँलाई म यहाँ यो भिडियो क्लिप पनि राखिदिन्छु, तपाईँले हेर्न सक्नुहुन्छ। उहाँले भन्नुभएको छ कि अब कोही कतार जान पर्दैन, कोही मलेसिया जान पर्दैन, कोही इजरायल जान पर्दैन कमाउनको लागि। अब एउटा ल्यापटप भिडेर एउटा ल्यापटपको भरमा कीर्तिपुरको डाँडामा गएर महिनामा 3 लाखदेखि 4 लाखसम्म कमाउन सक्ने वातावरण मिल्न सक्छ अब भनेर। तपाईँलाई थाहा छँदैछ हाम्रो नेपालको परिस्थिति भन्ने कुरा। अरूको देशको ऋण, भारी ऋण हाम्रो देशमा छ, हरेक नेपालीहरूको काँधमा ऋण छ र एउटा देशको ऋण लिएर अर्को देशको ऋण तिर्न पर्ने बाध्यता हाम्रो नेपालको अझै पनि छँदैछ। किनभने यति धेरै ऋण छ कि अब एउटा देशको ऋण तिर्न पर्यो भने अरू देशसँग पनि ऋण लिएर त्यो देशको ऋण तिर्न पर्ने बाध्यता नेपालमा पुगिसकेको छ। अब चुनाव नजिकै गर्दा, चुनाव नजिक आउँदै गर्दा नेताहरूले छुट्टै छुट्टै किसिमको भाषणहरू गर्ने गर्छ। तर मैले यो भिडियो बनाउँदै तपाईँको मनमा लागेको होला कि यो राजनीतिक मान्छे कुनै पनि राजनीतिक चिज भनेर मैले यो भनेको होइन। मेरो जिन्दगीमा मैले लाइफमा अहिलेसम्म भोट पनि हालेको छैन कुनै नेताहरूलाई, किनकि म भोट हाल्ने मैले अवसर पनि पाएको छैन, किनकि विदेश बसेको धेरै वर्ष भइसक्यो। मैले यो भन्नुको कारण के हो भने अबको भोट भन्ने कुरा आफ्नो घरको परिवारलाई कसलाई भोट दिँदा राम्रो हुन्छ, युवा नेतालाई भोट दिँदा राम्रो हुन्छ कि कसलाई भोट दिँदा राम्रो हुन्छ भनेर आफै बुझेर मात्रै तपाईँले यो पालिको भोट चाहिँ बुझेर एकदम घरको परिवारलाई सल्लाह गरेर विदेशदेखि नै यो पार्टीलाई भोट दिनु होला भनेर तपाईँले भनिदिनु होला। किनकि अबको दिनमा पनि हामीले यस्तै भाषण सुन्न नपरोस्। कसैले भन्छ नेपाललाई युरोपकै शक्तिशाली देश बनाउँछु, एसियाकै शक्तिशाली देश बनाउँछु, एसियाकै सबभन्दा सुन्दर देश बनाउँछु। यो भाषण लाउने त्यो एउटा कुरा मात्रै हो साथीहरू। अबको केही वर्षपछि पनि हामी नेपालीहरू विदेश जानै पर्छ, किनकि हामी नेपालीहरूको सङ्ख्या, विदेश जानेको सङ्ख्या अहिले घटेको छैन, झन् बढिरहेको छ दिन प्रतिदिन। किनकि अबको चुनावपछि पनि यो समय नआओस्, हामीले यो समय बुझ्न धेरै जरुरी छ। अब चुनाव हुँदैछ केही सालपछि, केही वर्षपछि चुनाव भइसकेपछि अब तपाईँले कसलाई भोट दिने हो नदिने हो, तपाईँ घर परिवारसँग सल्लाह गरेर मात्रै अबको भोट चाहिँ कुनै एउटा नयाँ पार्टीलाई, कुनै एउटा राम्रो पार्टीलाई, हाम्रो पार्टीलाई होइन राम्रो पार्टीलाई तपाईँले बुझेर सोचेर घर परिवारसँग सल्लाह गरेर मात्रै भोट दिन लगाउनु होला। किनकि तपाईँलाई थाहा छँदैछ विदेश जानेको सङ्ख्या बढेको छ। यो नेताहरूले यो चुनाव नजिकै गर्दा उहाँहरूले दिने भनेको यही नै हो। किनकि उहाँहरूसँग एउटा ट्रिक के हुन्छ भने चुनाव नजिक आउँदाखेरि चाहिँ अब तपाईँलाई थाहा छ स्याल भएर भित्र पस्ने गर्छ होइन, जब चुनाव सकिसकेपछि बाघ भएर सही ठाउँमा गएर बस्छ, बाहिर अरू कसैको मतलब हुँदैन। हामी विदेशमा कुनै किसिमको समस्या परेको छ भने, हामीलाई विदेशमा आएर कुनै धेरै किसिमको समस्या परेको छ, हामी घर फर्किन सकेन भने हामीलाई नेपाल सरकारले होइन, हाम्रै विदेशमा बस्ने नेपाली दाजुभाइहरूसँग पैसा उठाएर चन्दा असुलेर हामी आफ्नो देश फर्किन पर्ने बाध्यता छ। कुनै पनि किसिमको अवस्था छैन हाम्रो नेपालमा, सहज अवस्था छैन, किनभने हामी विदेश जान पर्ने अवस्था आँदैछ। हामी नेपाल गयो भने हामीलाई एयरपोर्टमा ठग्छ, मेन पावरमा ठग्छ, मेन पावरदेखि जुनसुकै ठाउँमा गए पनि तपाईँले श्रम गर्ने ठाउँमा पनि हामीलाई ठगिरहेको हुन्छ। जुनसुकै ठाउँमा जान्छौँ हामीले ठगेको ठगै छ, किनकि हामी भनेको कुरा विदेशमा आएर सबै ठाउँबाट ठगेर नै हामी विदेश आएर बसेको हो। मैले तपाईँलाई यो एउटा पार्टीको कुरा गरेँ होइन, नेताको कुरा गरेको होइन कि म कुनै पार्टी नेताको मान्छे पनि होइन। तपाईँले मलाई गाली नगरिदिनु होला, किनकि यो रिक्वेस्ट तपाईँलाई म गर्न चाहन्छु। अब हामीले अबको चुनावमा भोट दिने कसलाई भन्ने कुरा तपाईँले आफ्नै मनमा राखेर मात्रै अब यदि तपाईँ नेपाल जाँदै हुनुहुन्छ चुनावको लागि या भोट दिन जाँदै हुनुहुन्छ भने तपाईँले हाम्रोलाई होइन राम्रोलाई चुनेर मात्रै भोट दिने गर्नुहोला। किनकि यो समय पनि अबको चुनावमा पनि हामी मासु भात रक्सीमा बिक्ने छैनौँ, किनकि अब देश भन्ने कुरा, हाम्रो देश भन्ने कुरा अब कुनैको हातमा हुनुपर्छ, कुनै नयाँ पार्टीको हातमा हुनुपर्छ, किनकि देशलाई परिवर्तन गर्न जरुरी छ। तपाईँलाई थाहा छ हाम्रो नेपालको नेताहरू कति कति हावा छन् भनेर। कसैले भन्छ म पानी जहाज लिएर आउँछु, अब पानी जहाजको रेल चल्छ यो देशमा भनेर तपाईँलाई कति कति यो एसियाकै शक्तिशाली देश बनाउँछौँ, एसियाकै नमुना बनाउँछौँ, युरोप कन्ट्री बनाउँछौँ, सिङ्गापुर बनाउँछौँ भन्ने कुरा तपाईँले सुन्नुभएको छ जुनसुकै पार्टीले पनि। तर अहिले जुन नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाजीले जुन अहिले यो भन्नुभएको थियो, तर यसलाई तपाईँले के लिनुहुन्छ, यसलाई कसरी लिनुहुन्छ? ल्यापटपबाटै अब कुनै पनि नेपालीहरू विदेश जान पर्दैन। अब उसले के ट्रिक बनाएको छ भने अब त्यहाँ गएर यस्तो भन्यो भने त, किनकि अहिले चुनावको माहौलमा चाहिँ उहाँले चाहिँ महामन्त्री गगन थापाजीले एउटा चुनावको प्रचार पनि गरेको हो।
कीर्तिपुरमा गएर उहाँ गएर उहाँले चाहिँ के भन्नुभयो भने अब भोट चाहिँ मलाई आउँछ यस्तो भन्यो भने भन्ने उहाँको मनमा सोच पनि होला। र उहाँले के भन्नुभएको थियो भने तपाईँले भिडियो पनि हेरिसक्नुभयो कि नै, अब कुनै पनि नेपालीहरू विदेश जान पर्दैन, कुनै पनि ठाउँ जान पर्दैन, साउदी, कतर, दुबई, मलेसिया। तर उहाँले चाहिँ के भन्नुभएको छ भने कतर, मलेसिया, त्यसपछि लिएर इजरायल कुनै पनि देश जान पर्दैन। अब कीर्तिपुरको डाँडामा जाने, एउटा हातमा ल्यापटप लिने, त्यसपछि ल्यापटपदेखि नै महिनामा 3-4 लाख रुपियाँ कमाउने अनि देशको शक्तिशाली हामी देश यसै बनिहाल्छौँ भनेर। तर यतिको सम्भव छैन, यो कुरा सम्भव हुँदै छैन, यो त्यत्तिकै भनेको कुरा हो। किनकि अब चुनाव नजिकै छ, त्यही कारणले गर्दा पनि उसले बोल्ने शैली नै यो। अब केही समयपछि हेर्नुहोस्, तपाईँको जुन हाम्रो केपी शर्मा ओलीजीले पनि, एमालेको नेता केपी शर्मा ओली जुन अहिले प्रधानमन्त्री हुनुहुन्छ, अब चुनाव नजिकै छ, उहाँ जुनसुकै ठाउँमा चुनाव प्रचारको लागि जानुहुन्छ, उहाँले यही भोटको अपिलको लागि त उहाँले के भन्नुहुन्छ भने अब म कुनै पनि जुन अहिले वृद्ध भत्ता दिने गर्छ र उहाँहरूको लागि वृद्ध भत्ता बढाइदिन्छु म प्रधानमन्त्री भयो भने, र यस्तो गरिन्छ उस्तो गरिन्छ भनेर तपाईँले सुन्न सक्नुहुन्छ। कसैको प्रलोभनमा तपाईँहरू नपरिदिनु होला, किनकि अबको भोट चाहिँ हामीले हाम्रोलाई होइन राम्रोलाई दिने गरौँ। अब देश बनाउन जरुरत छ सधैँभरि। अब हाम्रो सन्तान या हाम्रो बच्चाहरूले पनि यसरी विदेशमै आएर यस्तो दुःख गर्न नपरोस्, किनकि विदेश जानेको सङ्ख्या घटेको छैन, बढेको बढै छ। नेपालमा रोजगार छैन, कुनै किसिमको रोजगार सिर्जना भएको छैन र तपाईँले एउटा कुरा केही किन्न पऱ्यो भने यति धेरै महँगाइ छ, नेपालमा बस्न सक्ने अवस्था छैन। त्यही कारणले गर्दा नि घर खर्च चलाउन गाह्रो छ, बच्चालाई स्कुल पढाउन गाह्रो छ। यो अवस्था भइसकेपछि हामी झोला बोकेर हिँड्ने भनेको वास्तवमा विदेश नै हो, हाम्रो अरू उपाय केही पनि छैन। अबको चुनावमा हामीले एकचोटि हेर्नै पर्ने हुन्छ, नयाँ पार्टीलाई भोट दिएर भोट दिने कि नदिने भनेर आफैले एउटा सोच विचार गरेर मात्रै अबको यो चुनावमा चाहिँ हामी अगाडि बढ्न पर्ने हुन्छ। साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? मैले आजको भिडियो एउटा मोटिभेटको लागि बनाएको हो, किनकि हाम्रो देशमा चुनाव आउँदै गर्दा जति पनि नेताहरू छ उहाँहरूले यस्तै भाषण गर्ने गर्छ। अबको दिनमा यो हामीले चुनावमा भोट दिँदाखेरि चाहिँ आफ्नो घरको परिवारलाई कुनै एउटा नयाँ पार्टीलाई दिन लगाउनुहोस्, किनकि नयाँ पार्टीलाई पनि हामीले हेर्न पर्ने हुन्छ। उहाँहरूले पनि भाषण त धेरै गरेको छ कि अब देशलाई यस्तो यस्तो बनाउँछु, मैले नेपालमा भ्रष्टाचार विरुद्ध म यो काम गर्छु भनेर धेरै नयाँ नेताहरू लागि परेको छ। तर पनि हेर्नुपर्छ हामीले एकचोटि, हामीले अब नयाँ चिजलाई हेर्न पर्ने हुन्छ। साथीहरू, अर्को विषयमा हामी भोलि कुरा गर्नेछौँ। नमस्ते, जय नेपाल।